दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। रसुवाको भोटेकोशीमा आएको बाढीमा परेर मृत्यु हुनेको संख्या 270 पुगेको छ। यो समाचार तयार पार्दासम्म 270 जनाको शव भेटिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रभावित क्षेत्रहरूमा खोज, उद्धार तथा राहत कार्यलाई प्रभावकारी बनाउन हाल 4050 जना प्रहरी परिचालन गरिएको छ। बाढीमा परेर रसुवाका विभिन्न प्रहरी इकाइहरूमा कार्यरत 28 जना सुरक्षाकर्मी अझै सम्पर्कविहीन अवस्थामा रहेका छन्। बाढीका कारण ज्यान गुमाउनेहरूमध्ये सबैभन्दा बढी चितवनमा 108 जनाको शव फेला परेको छ। यस्तै नवलपरासी पूर्वमा 62, धादिङमा 27, गोर्खामा 20, रसुवामा 17, नवलपरासी पश्चिममा 15, नुवाकोटमा 12 र तनहुमा 9 जनाको शव फेला परेको छ। बाढी प्रभावित रसुवा जिल्लामा कार्यरत सुरक्षाकर्मीहरू समेत ठूलो संख्यामा सम्पर्कविहीन छन्। इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत 23 जना मध्ये 13 जना र प्रहरी चौकी रसुवागढीमा कार्यरत 9 जना मध्ये 1 जना मात्र सम्पर्कमा आएका छन्। यसैगरी स्याफ्रुबेसी चौकीमा 8 मध्ये 5 अस्थायी प्रहरी पोस्ट, मैलुङमा 8 मध्ये 3, बेत्रावती चौकीमा 10 मध्ये 9 तथा हाकु चौकीमा 6 मध्ये 5 जना सम्पर्कमा आएका छन् भने बाँकी 28 जना प्रहरी अझै सम्पर्कमा आउन सकेका छैनन्। बाढीका कारण घाइते भएका 66 जना मध्ये 14 जना उपचारपछि डिस्चार्ज भइसकेका छन्। बाँकी घाइतेहरूको काठमाडौँका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ, जसमा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा 26 जना, राष्ट्रिय ट्रामा सेन्टरमा 20 जना, वीर अस्पतालमा 2 जना, नर्विक अस्पतालमा 2 जना तथा वीरेन्द्र सैनिक अस्पताल र मनमोहन अस्पतालमा एक एक जनाको उपचार जारी छ। प्रभावित क्षेत्रमा उद्धार तथा बेपत्ताहरूको खोजी कार्य तीव्र रूपमा भइरहेको छ। चीनले भोटेकोशीमा फेरि ठूलो बाढी आउन सक्ने चेतावनी दिएको छ। चीनको जलस्रोत मन्त्रालयले नेपालको छोछेन खोला र पुरेपु छाङ्गो नदीको सङ्गम नजिकै ठूलो ताल बनेको जनाएको छ। चिनिया सरकारी टेलिभिजन सीसीटीभीका अनुसार बिहिबार बिहानसम्म तालमा करिब 20 लाख घन मिटर पानी जम्मा भएको छ। तालबाट पानी बग्न थालिसकेको र आगामी 3 दिनमा थप 30 लाख घन मिटर पानी जम्मा हुने अनुमान गरिएको ग्लोबल टाइम्सले जनाएको छ। यसले ताल फुट्ने जोखिम उच्च रहेको मन्त्रालयले जनाएको छ। सम्भावित जोखिमलाई ध्यानमा राख्दै चिनिया जलस्रोत मन्त्रालयले तालको अवस्थाको निरन्तर निगरानी गरिरहेको छ। सम्भावित ताल फुट्ने अवस्थाको पूर्व अनुमान गर्न बाढी सम्बन्धी विश्लेषण समेत भइरहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बाढीबाट प्रभावित नुवाकोटको विदुर तथा आसपासका क्षेत्रको स्थलगत निरीक्षण गरेका छन्। बिहिबार बिहान सडक मार्ग हुँदै पूर्वाधार विकास मन्त्री सुनिल लम्साल सहित नुवाकोट प्रस्थान पुगेका प्रधानमन्त्री शाह प्रभावित बस्तीको भौतिक अवस्था र क्षतिको अवलोकन पश्चात दिउँसो काठमाडौँ फर्किएका छन्। बुधबार रसुवाको भोटेकोशी हुँदै आएको बाढीले नदी तटीय क्षेत्रमा ठूलो क्षति पुर्याउन साथ प्रधानमन्त्री शाह उद्धार र राहत कार्यलाई प्रभावकारी बनाउन निरन्तर सक्रिय रहेका प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बाढी लगत्तै उच्च स्तरीय बैठक आह्वान गरी मातहतका निकायलाई आवश्यक निर्देशन दिएका उनले विदुर र त्यस आसपासका बाढी प्रभावित क्षेत्रको प्रत्यक्ष जानकारी लिएका हुन्। भ्रमणका क्रममा प्रधानमन्त्रीको टोलीले बाढीबाट पुगेको भौतिक क्षतिको स्थलगत अनुगमन गर्नुका साथै स्थानीय प्रशासन, सुरक्षा निकाय र जनप्रतिनिधिसँग विस्तृत छलफल गरेको थियो। सो क्रममा प्रधानमन्त्री शाहले विस्थापित परिवारका लागि तत्काल राहत उपलब्ध गराउन, अवरुद्ध सडक तथा पूर्वाधार शीघ्र सञ्चालनमा ल्याउन र दीर्घकालीन पुनर्स्थापनाको कामलाई तीव्रता दिन स्थानीय प्रशासन र सम्बन्धित निकायलाई निर्देशन दिएका उनको सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा सबै दलले विपत्तिमा एक भएर अघि बढ्नुपर्ने निष्कर्ष निकालेका छन्। सर्वदलीय बैठकले विषम परिस्थितिमा नागरिकको जीवन रक्षा र राष्ट्रिय हितलाई सर्वोपरि राखी एक ढिक्का हुन प्रतिबद्धता व्यक्त गरेको छ। बैठकले विपदको संवेदनशील घडी केवल एउटा भूगोल वा सरकारको मात्र सङ्कट नभई सिङ्गो राष्ट्रको साझा परीक्षणको समय भएकाले आफ्नो वैचारिक मतभेदभन्दा पर रही नागरिकको जीवन रक्षा र राष्ट्रिय हितलाई सर्वोपरि राखी एक ढिक्का हुन प्रतिबद्धता जनाएको हो। 10 बुँदे निर्णय गर्दै सर्वदलीय बैठकले उद्धार र राहत कार्यमा खटिँदा राजनीतिक प्रतिस्पर्धा भन्दा सहकार्यको भावनालाई प्रोत्साहित गर्न आह्वान गरेको छ। त्यस्तै सरकारको आधिकारिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष वा सरकारले तोकेको आधिकारिक खातामा मात्र आर्थिक सहयोग जम्मा गर्न पनि बैठकले विशेष आह्वान गरेको छ। संयुक्त अपिलमा विपद व्यवस्थापन, पुनर्निर्माण, जलवायु अनुकूलन र नीतिगत सुधारका विषयमा सरकारलाई निरन्तर सल्लाह, सहयोग र अनुगमन गर्न उच्च स्तरीय सर्वदलीय संयन्त्र गठन गर्ने सहमति पनि उल्लेख गरिएको छ। त्यस्तै अकल्पनीय क्षतिपछिको उद्धार, राहत, पुनर्स्थापना तथा पुनर्निर्माणमा आवश्यक मानवीय, प्राविधिक तथा आर्थिक सहयोगको उपलब्ध गराउन संयुक्त राष्ट्रसङ्घ, विकास साझेदार, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, मित्र राष्ट्र तथा प्रवासी नेपाली समुदाय लगायतलाई अपिल समेत गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विपत्तिका बेला दलीय मतभेदलाई थाती राखेर राष्ट्र र नागरिकको पक्षमा एक ठाउँमा उभिने प्रतिबद्धता जनाएका छन्।
बिहिबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा प्रचण्डले विपत्तिमा राजनीति नभई राष्ट्रिय एकताको खाँचो रहेको समेत बताए। रसुवाको भोटेकोशी बाढीले सिर्जना गरेको गम्भीर सङ्कटबाट पार पाउन सरकारलाई पार्टीको पूर्ण साथ र सहयोग रहने उनले प्रतिबद्धता जनाए। बाढी पहिरोका कारण भएको भयानक मानवीय र भौतिक क्षतिको यस कठिन घडीमा सबै पक्ष समझदारीका साथ अघि बढ्नुपर्ने उनले बताए। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति गगन थापाले विपद प्रतिकार्य, राहत, दीर्घकालीन पुनर्निर्माणमा सरकारलाई पूर्ण रूपमा सहयोग गर्ने बताएका छन्। सभापति थापाले नागरिक तथा गैर सरकारी संयन्त्र राज्यकै शक्ति भएकाले सरकारले सबैलाई आफ्नो आवश्यकता अनुसार परिचालन गर्न पाउने र दलहरू त्यसका लागि तयार रहेको बताए। सभापति थापाले सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई पार्टीको झन्डा वा दलगत स्वार्थभन्दा माथि उठेर विशुद्ध स्वयंसेवकका रूपमा पीडितको सेवामा खटिन आह्वान गरेका छन्। र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बाढी प्रभावित क्षेत्रमा अलपत्र परेका नेपाली नागरिक तथा विदेशी पर्यटकहरूको सुरक्षित उद्धार जारी रहेको बताएका छन्। घटनाको गम्भीरतालाई हेरेर विश्व ब्याङ्कसँग संवाद गरी करिब 25 अर्ब रुपैयाँ बराबरको सहायता जुटाउने पहल गरिएको उनको भनाइ छ। उनले चीन, भारत, जापान सरकारका साथै एसियाली विकास ब्याङ्क र रेड क्रसको अन्तर्राष्ट्रिय महासङ्घबाट तत्काल सहयोगको प्रतिबद्धता प्राप्त भएको जानकारी दिए। चालु बजेटमा राहत तथा पुनरुत्थानका लागि करिब 10 अर्ब रुपैयाँ विनियोजित रहेको, प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा करिब 2 अर्ब 34 करोड रुपैयाँ मौजात रहेको र गृह मन्त्रालयले थप 1 अर्ब 17 करोड रुपैयाँ विनियोजन गरिएको उनले बताए। उनले बाढीका कारण पक्की पुल र निजी क्षेत्र सहितका करिब 700 मेगावाट क्षमताका जलविद्युत आयोजनाहरू क्षतिग्रस्त भएको उल्लेख गरे। राहत र उद्धारपछि 2072 सालको भूकम्पपछिकै स्तरमा वैज्ञानिक तथ्य तथ्याङ्क सङ्कलन गरी दीर्घकालीन पुनर्निर्माणको कार्ययोजना बनाइने उनको भनाइ छ। प्रभावित क्षेत्रमा पुनर्निर्माणको काम भने अत्यास लाग्दो रहेको बताउँदै उनले तथ्य र तथ्याङ्क आइसकेपछि 2072 सालको भूकम्पमा जसरी नै पुनर्निर्माणको महाअभियान सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरे। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.